विद्या चापागाईको हेर्ने कथाका माध्यमबाट सबैसामु चिनिएका प्रकाश तामाङ चुम भ्यालीलाई सधैँका लागि छाडेर आफ्नो गाउँ फर्किएका छन्। उनलाई उनका साहु र स्थानीयहरूले हाँसी खुसी ससम्मान खादा र मालासहित विदा गरेका थिए। प्रकाश पनि चुम भ्याली छाडेर आफ्नो गाउँ फर्किँदा निकै खुसी देखिन्थे। उनको मुहारमा छुट्टै खुसी देखिन्थ्यो। आफ्ना जीवनका 34 वर्षहरू एक अनकन्टार ठाउँमा चौरी र याकसँग बिताएका प्रकाशलाई यो बाहिरी दुनियाँसँग रुबरु गराउने श्रेय विद्या चापागाईको रहेको छ। विद्याले आफ्नो नाम, आफ्नो गाउँ, आफ्ना आफन्त सबै भुलिसकेका प्रकाशलाई एउटा सानो सुरागको आधारमा आफ्नो गाउँसम्म पुर्याउन सफल भइन्। वर्षौंदेखि बिछडिएका परिवारसँग मिलाउन सफल भइन्। उनकै कारण प्रकाश आज आफ्नो गाउँ, आफ्ना आफन्तसँग रुबरु भए। उनलाई सारा दुनियाँले चिने। 10 वर्षको उमेरमा हराएका उनी 44 वर्षको हुँदा चुम भ्यालीबाट बाहिरी दुनियाँमा आएका थिए। पहिलो पटक घर आएर पनि पुनः त्यही ठाउँमा पुगेका प्रकाश अब भने कहिल्यै नफर्किने गरी आफ्नो गाउँका लागि आएका हुन्। 34 वर्षसम्म जुन साहुकोमा उनले काम गरे, उक्त साहुले उनलाई 10 लाख रुपियाँ दिने भएका छन्। साथै चुम्भ्यालीको गाउँपालिकाबाट 1 लाख पाउने भएका छन्। चुम्भ्यालीबाट फर्किने बेलामा प्रकाशका साहुले प्रकाशलाई 10 लाख दिने भनेका हुन्। प्रकाशले ब्याङ्कमा खाता खोलेपछि उनको खातामा पैसा हालिदिने उनले बताएका छन्। साहुले उनलाई उतै बस्न भनेका थिए, तर प्रकाश नमानेपछि 10 लाख दिने प्रतिबद्धता गरेका हुन्। प्रकाश चुम्भ्याली छाडेर काठमाडौँ आउन लाग्दा साहुले भनेका थिए, प्रकाशको खाता खोलेपछि 10 लाख पठाइदिन्छु। टोलमा मेरा दुईवटा घर छन्, त्यसैमा बसेको भए पनि एउटा दिन्थे, तर उसलाई बस्न मन लागेन। केही छैन, आफ्नो आफ्नो इच्छा हो। यतिका समय साथ दिए, त्यसका लागि धेरै धेरै धन्यवाद। उसको राम्रो भएको सुन्न पाऊँ, त्यही नै मेरो खुसी हो। आफ्नै घर सम्झिएर बेला बखत आउन पनि प्रकाशलाई उनले आग्रह गरे। प्रकाशको त्यो दुखद विगतलाई हेरेर यति बेला उनलाई सहयोग गर्नेहरू पनि अगाडि आइरहेका छन्। आशा गरौँ वर्षौं दुःखमा आफ्नो जीवन बिताएका प्रकाशको आगामी दिन खुसीले भरिनेछ।